साथीहरू, अहिले भर्खर चाहिँ मा.वि.लाइसेन्सको साथीहरूको चाहिँ रिजल्ट आएको छ। आज 28 गते तपाईहरुको भर्खर रिजल्ट आएको छ, कार्तिक 28 प्रकाशन भएको। त्यो हेर्ने कसरी त्यसको बारेमा हामी कुरा गर्छौँ। सबभन्दा पहिला तपाईहरु के गर्न सक्नुहुन्छ भने आफ्नो मोबाइलमा क्रोम ब्राउजर या कुनै पनि ब्राउजर छ भने खोल्नुहोला। अनि खोलिसकेपछि यहाँबाट तपाईहरु यसमा सर्चमा लेख्नुहोला tsc.gov.np, यो लेख्नुहोला है त। तपाईहरु चाहिँ यो TSC यो चाहिँ लेख्नुहोला। अनि यहाँबाट खोल्नुहोला, TSC को वेबसाइट खुल्छ। त खोलिसकेपछि हामी के गर्छौँ भने यहाँबाट यस्तो आउँछ भने यहाँ थिचिदिनु होला, यो OMR seat गइहाल्छ। यहाँबाट तपाईले शिक्षक सेवाको चाहिँ अफिसियल वेबसाइट हाम्रो खुल्यो शिक्षक सेवाको। यहाँबाट अलिकति तल गर्नुहोला, यतातिर तल आउनुहोला। यहाँबाट तपाईले सूचनामा हेर्न सक्नुहुन्छ, यहाँ सबै प्रदेशहरूको आज भर्खर चाहिँ रिजल्ट हालिदिएको छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरु सबै प्रदेशहरू छ। म एउटा हेरेर देखाउन गइरहेको छु। तपाईहरु चाहिँ आफ्नो रिजल्ट पास भयो कि भएन कसरी चेक गर्ने, त्यसको लागि यहाँबाट तपाईहरु कुनै पनि प्रदेशमा क्लिक गर्नुहोला, तपाईको जुन प्रदेश हुनुहुन्थ्यो। त्यसपछि यहाँबाट तपाईहरु योमा क्लिक गर्नुहोला है, तलकोमा पुरा हेर्न यहाँ क्लिक गर्नुहोस्, यसमा जानुहोला। अनि यहाँ गइसकेपछि तपाईहरु हेर्न सक्नुहुन्छ आफ्नो रोल नम्बर अनुसार यहाँ चेक गर्नुहोला। यहाँ थुप्रै छ, तपाईको जुन प्रदेश हुन्छ त्यो सबै प्रदेशको हालिदिएछ। यहाँबाट तपाईहरु मजाले चेक गर्न सक्नुहुन्छ, यसरी चेक गर्नुहोला।